नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मैले त तिमीहरूलाई भनेकै थिएँ नि, यो सिजन यार्सा गुम्बा टिप्ने सिजन होइन, यार्सा गुम्बा पाइँदैन बाबु हो भन्दाखेरि मेरो कुरा टेर पुच्छर नलाएर बुरुक बुरुक उफ्रिँदै गएको थियौँ नि। अब रित्तो हात फर्किनु परेन।
तपाईँको कुरो खानु पनि त पर्यो नि यिनीहरूले। मैले त तपाईँको कुरो खाएँ, तपाईँको कुरो मानेर जाँदा पनि गइनँ, दुःख पनि पाइनँ।
अनि
दुःख मात्रै गरेँ, हिस्सा बुढी खिस्सा दाँत भने जस्तो।
यही हो।
अब हेर्नु पर्दैन कति नै ल्यायो भए त फेरि यस्ता घर त चाँडा बन्थ्यो नि त डङरङ्ग।
चारवटा हो, आठवटा बन्थ्यो यस्तो जग्गा।
अनि यार्सा गुम्बा टिप्ने ठाउँसम्म पुग्यो कि बिच बाटैबाट फर्केर आयो तिमीहरू? हँ,
के खाएर यार्सा टिप्ने ठाउँमा पुग्नु, त्यत्तिकै चाहिँ नि यहाँबाट वारवार्ती गइयो अनि एउटा गाउँमा गएर चाहिँ नि अहिले यार्सा टिप्ने समय भएको छैन है भनेपछि त्यहीँ बस्यो, बस्या बस्या भयो, बस्या बस्या भयो। अलि पछि गेट खुल्छ भन्थे, गेट पनि नखुल्ने, यार्सा टिप्ने टाइम पनि अहिले होइन रहेछ भनेर फर्केर आयो हामी त। ए होइन मार्छ,
मैले त तिमीहरूलाई भनिदिएकै थिएँ नि, तिमीहरूले मानेनौ। ए मार साहब, जे कामको निर्णय गर्दाखेरि विचार पुरार गर्नुपर्छ भने अब अरू त यो बल्छीको पछि पछि लागे, तपाईँ पढे लेखाइ मान्छे यसको पछि लगाएर जाने हो, विचार गर्नु पर्दैन?
बल्छीको पछि लाएर लाग्यो रे सबै चाहिँ सबै काम बिग्रेपछि मलाई दोष छैन, अर्को चाहिँ दोषै छैन। कुरा गर्नुहुन्छ
तपाईँको कुरो सुन्दा ठिकै लाग्छ, उसको कुरो सुन्दा पनि ठिकै लाग्छ। म त के के
कस्तो के के नि गएको थियो त नि।
अनि दिपकजी, कस्तो छ का हाम्रो गाउँ?
हजुर होइन राम्रो छ नि हजुर।
अब तपाईँको गाउँको जस्तो छाना ढुङ्गाले छाएको, बाटो ढुङ्गाले छापेर सिलित्त पारेको छैन यहाँ।
ढुङ्गा छापेर मात्रै गाउँ कहाँ राम्रो हुन्छ र? हरियाली हुनु पर्यो, सरसफाइ हुनु पर्यो, सबभन्दा ठुलो कुरो त सबै समाज राम्रोसँग मिलेको हुनु पर्यो। जहाँसम्म लाग्छ मलाई यो गाउँ सबै कुराले मिलेको छ।
धन्यवाद छ क्या दिपकजी तपाईँलाई। यताबाट यताबाट।
यता पो हो।
ए निर्मल दिदी, त्यो राजु मास्टरको भाउजू मुइया त यही गाउँमा बस्ने गरी आउँदैछ अरे नि त, कुरो के हो?
के भो त, अब दुईजना दाजुभाइ कंस बन्डा अझै मिल्या छैन क्यारे। अब बान्द्रे पनि कहिले यता बस्छ कहिले उता बस्छ, टुङ्गो छैन। माग्ने बुढाको बुढी आएपछि माग्ने बुढा पनि त आउला नि।
आयाओस् नआए नआओस्।
अचम्म कि छे यो पनि, कुरो पनि आफै निकाल्छे अनि फेरि आए आओस् नआए नआओस् पनि भन्छे। जा तेरो पारी सक्यो।
यो जम्मै बढा न यहाँ, यो माकुरा जालहरू यो
होइन है मास्टर, आज घरमा को आउँदैछ र? एकदमै सरसफाइमा त एकदम जुट्नु भएको छ त। दसैँ भई आएन फेरि।
कोही होइन, त्यो गुन्द्री आउँछ त यहाँ ठ्याक्क, यहाँ हेर यहाँनिर छ ठ्याक्क।
अब कोही आउनु लाग्छ भने भन्नुहोस् क्या अरे।
अब जो आए पनि अहिले देखिहाल्छ नि त अहिले। ल हो त, त्यता ट्याक्क मिला।
आज म आउने थाहा पाएर ज्वाइँ साहबले घर त मजाले सरसफाइ गरिरहेछ नि त।
ए थाहा भयो थाहा भयो, मास्टरको आज किन यस्तो सरसफाइ रहेछ भनेको त ससुराबा आउनु लाग्नु भएको रहेछ रे पो, यस्तो तक्सा गरेर लाग्नु भएको रहेछ।
मलाई अरू कुनै काम छैन, त्यो मर्न से तक्लो बुढा आउँछ भनेर यहाँ घर सफाइमा लाग्छु नि।
म के भएको तकुल बुढो रे? म के भएको तकुल बुढो रे?
मर्न नसके।
चुप!
बस्न बस एकछिन हेरेर जा।
के हेर्छ यसले? रमिता
गइ त हाल्यो। अनि छोरी
छोरी आउँदिन अब कहिले पनि। यस्ता बेहोरा भएका केटालाई छोरी दिएर ठुलो भुल गरेछु मैले।
हेलो, ए ससुरा बा पनि आउनु भएको छ।
नमस्ते नमस्ते।
नमस्ते मान्छेलाई नमस्ते। अनि के हो त, तपाईँको भाउजू आउँदो रहेछ त।
ए भाउजू पो आउँदैछन्? ससुरा भाउजूको अगाडि रिसा जस्तो नगरिदिनु होला।
को भाउजू हो फेरि?
दाइको बुढी, मेरो मतलब माग्ने दाइको बुढी मुइया भाउजू।
नामै माग्ने, माग्नेका सन्तान। दियोरको घरमा आउँदाखेरि खाली खुट्टा आउनु त होला नि।
किन हाँस्नु भयो?
माग्नेको सन्तानहरू, माग्नेको सन्तान, त्यसको अगाडि मरिसर नहुने रे।
चुप! लोप्ते काजीको दाइ तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मैया मैसाप हो मेरो नाम। लोग्ने गतिलो नपरेर मात्रै मैसापबाट भैँसापमा झर्नु पर्यो।
कस्तो राम्रो
माइतीमा छँदाखेरि मामा घर जाँदा पाल्कीमै चढेर जान्थे सरररररर, फर्केर आउँदा उस्तै पाल्कीमै चढेर आउँथे। त्यस्तो खानदानको छोरी हुँ म, बुझ्यौ? त्यही पनि देवरकोमा आउँदाखेरि हिँडेर आइन, कसरी आइँ देखिहाल्नु भयो।
भाउजू।
दर्शन गरे।
ल है माग्ने बुढाबुढी दर्शन नै मेरो नि।
जानु जानु जानु, बस बस,
झोला तपाईँको होला नि,
चल चल ल।
घोडामै आएको।
अनि है
देख्नुभयो ससुर बा कस्तो खानदान रहेछ।
अनि
घोडा कता राख्ने होला? ए घोडा घोडा बल्छी
म म म म मिलाउला, तपाईँहरू थाकेर आउनु भएको छ।
ल आउनुहोस् तपाईँ, अब यसो पानी सानी खाँदै गर्दा हुन्छ। त्यहाँ यसो छेउमा बाँड है, के खाने ल भन्नुहोस्।
केटा हो मान्छे त म त खत्रै हो नि त होइन। अब उहाँको नाम चाहिँ भोटे घोडा, भोटे घोडा परेको छ भन्न 50 लाख रुपियाँमा किस्ताबन्दीमा ल्याएको मैले।
भोटे घोडा कति? एउटा घोडालाई 50 लाख?
अब होइन होला।
अलि होइन होला,
अनि सुन, कति कति ल्याएको पैसा?
ल्याएको छ। कति हो?
यो चन्नलाई पनि सिस्टम हुन्छ, त्यो मोटरसाइकलहरू चढ्दाखेरि टक्क चन्ने, क्लच अट्याउने ज्याममा हान्ने भने जस्तै यो चाहिँ टक्क यहाँ यो, अनि यहाँ यो हात यहाँ, यो हात यहाँ, है या यो छ नि। त्यसपछि यो हुन्छ नि, यसको चाहिँ ह्यान्डल हो क्या। अनि त्यसपछि चाहिँ नि यसले ड्याम ड्याम हान्ने, यसले ढक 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 जाने हो केटा।
ब्रेक हुन्न यसको?
कुरै गरे हेर न, ब्रेक किन नहुने, ब्रेक भनेको यो हो, यसको लगाम भन्दैन, लगाम बिनाको घोडा भने जस्तै हो क्या। टक्क लगाम भएको घोडाहरू चाहिँ दायाँ बायाँ जाँदैन, ठक्क यताउता गयो ठ्याक्क अडिन्छ।
ल म चढ्छु अब।
यसको ह्यान्डल हेर, अब चाहिँ नि यो चाहिँ नि ह्यान्डल जस्तै कि यो यसो गऱ्यो भने यता जान्छ, यसो गऱ्यो भने यता जान्छ, कता लाने आफ्नो तरिकाले ठ्याक्क चाहिँ नि अलिकति गाह्रो भयो भने ठ्याक्क गरेपछि कुरो सक्यो।
ए
बुझ्यो?
बुझ्यो, चढौँ अब।
बुझ्यो होइन? अनि सकेसम्म पछाडिमा जानु, लात्ताले हान्न पनि सक्छ। कति हो पैसा?
150।
150 भनेपछि त यसो हिसाब गर्दाखेरि 3.5 मिनट जति। ल ए ल, यहाँ एउटा हात, यहाँ एउटा हात, झडप्प जा।
5 मिनट चढ्छु नि। चढिहाल चढिहाल। भरे भोलि दिन्छु के बरु, मान्दैन त गाँठी, डर लाग्छ,
ल जा, मान्दैन त। ए यो यस्तो गर्ने हो क्या।
डर पो लाग्यो। यसले चाहँदैन का?
यहाँ हेर, तँलाई भने नि मैले, यो यहाँ हेर, म एकपल्ट देखाइदिन्छु कुदाएर।
ए ल,
यो यहाँ, यसलाई ठ्याक्क यहाँ हेर, अब हेर यहाँ हान्ने कुरा चाहिँ यसको चाहिँ नि।
ए
घोडा त खोइ त, घोडा त छैन त यहाँ। कता गयो घोडा? कसलाई? घोडा त छैन त बानेरामा, घोडा कहाँ गयो?
के रे घोडा छैन रे? घोडा छैन रे नि त राजुबाबु।
होइन, कहाँ गयो त घोडा?
फर्केर घरै गयो कि एकचोटि फोन गरौँ न।
घोडाले कहाँ फोन बोक्छ त?
घोडालाई गरौँ भने हो त, घरमा गरौँ भने नि। अनि ज्वाइँ साहब, यसरी घोडा हराएपछि त चढेर आएकै मान्छेले तिर्नुपर्छ होइन र?
राजुबाबु तिर्नु पर्यो भने तिरिन्छ भनिदिनुस्। ए दाइ, त्यो घोडाको पैसा तिर्नै पर्यो भने चाहिँ कति तिर्नुपर्छ?
15 लाख जति पर्छ।
भेटिन्छ होला, भेटिन्छ होला। जाउँ जाउँ, खोज्न जाउँ, गइहालौँ न, जाउँ न, भेटिन्छ क्या।
जाउँ त जाउँ, खोज्न त परिहाल्यो नि अब।
हो नि।
होइन बरु यो घोडा खोज्नतिर लाग्नुभन्दा यसो घोडाको पैसा तिर्दिन पाए राम्रो हुन्थ्यो।
कहाँ अब पैसा तिर्नुतिर लाग्नु? जाउँ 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 जाउँ।
ल जाउँ जाउँ।
टडप यो ब्रेक देखेको छैन? अब जाने टक्क यहाँ टेक्ने, यसलाई यहाँ ट्याक्क यतिको लुज बनाएर छोड्ने, यहाँ ट्याक्क समात्ने, यता समात्ने, भुवाप पाउने है त।
जाने, अब जान्छु।
ल ल, यो यहाँ छ है, ल केही पऱ्यो भने यसले हान्ने।
घोडा त गतिलै ल्याइस गाँठे।
म त अनि
हाम्रो पालो कति बेला?
पैसा त दिइसकिस् नि तिमीहरूको ल्याऊ पैसा।
पैसा अघि दिइसकेँ। के मेरो
ऊ पछि है तिमीहरू, ऊ पछि।
हुन्छ हुन्छ।
आज मैले चाहिँ 13 टिप गर्ने विचार छ क्या, यो 3 टिप हुन्छ होइन।
कस्तो आनन्द आउँदो रहेछ गाँठे।
ल यहाँ अड्का, यो है उता अड्क्यो अब ल यो खुकुलो छोडिदे बाबु, मान पछाडि।
अड्क्यो। ए ल
या या जा केटा उद्दे। हान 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 हान, अलि घडा घडक पारेन, ड्याम ड्याम हान्न यस्तो लात्ताले घडप घडप।
आहा क्या मजा आउँदो रहेछ बल्छी।
तँलाई डाका अर्काको घोडा ल्याएर भाडामा लाउने?
भाडामा? ओइ बल्छी, तेरो घोडा होइन यो।
दाइ आफ्नो घोडा लिएर जानुहोस्।
खास घोडा उहाँकै हो क्या, उहाँकै हो। यसो घोडाको खुट्टा कुज्या होला भनेर यसो गडाङ गडाङ गरेर ल्याएको।
अघिदेखि मलाई शङ्का लागिरहेको थियो कि 50 लाख पऱ्यो अरे, यस्तो मान्छेले किन्न सक्छ 50 लाखमा घोडा?
अनि त्यही त किस्ता भनेको थिएँ नि त।
अर्काको घोडा ल्याएर तपाईँ भाडामा दिने?
टेस्ट मात्रै हाने।
चल
ओके बाई बाई।
म त चढ्न पनि पाइनँ। खैले पैसा?
पैसा अरे अनि घोडाको अगाडि आएर ठिङ्गो बेरे हेरे होइन, काटिएको नि।
धन्न म चाहिँ चढेको थिएँ भाग्यले।
मेरो त पैसा गयो नि त त्यो।
एडभान्स भयो सक्यो।
ए सुन्नुहोस् न हजुर, त्यो घोडावाला दाइले घोडाको भाडा माग्दैछ दिनु।
ए अँ त साँच्चै पैसा दिन पो बिर्सेछ त। अब भाउजू मेरो घरमा घोडा चढेर आयो कि, अब भाउजूलाई के लाउनु?
यो फ्याउरीले अघिदेखि हेपिरहेछ, यसको अगाडि म पनि के कम? ज्वाइँ साहब म दिउँला नि।
ए होइन होइन, अब मेरो भाउजू मेरो घर आउनु भयो, अब हजुरलाई के खर्च गरिदिनु?
होइन होइन, ज्वाइँ साहबलाई किन दुःख, म दिइहाल्छु नि। भाइ कति हो साँच्चै पैसा?
खोइ 2 घन्टालाई भनेर ल्याएको अरे, 6-7 घन्टै भयो अरे, 7,000 भनेछ।
7,000? ज्वाइँ साहब हजुरले नै दिनु पर्ला।
होइन होइन, अब मैले दियो भने फेरि हजुरको चित्त दुख्ला। अझ न दिनु, हजुर न दिनु।
होइन होइन, दुख्दैन दुख्दैन, किन चित्त दुख्नु र, हजुरले पनि दिए हुन्छ।
3-4 घन्टै भइसक्यो अरे।
भइसक्यो अरे?
होइन होला।
खै घोडावालाले त्यसै भन्दैछ।
हो र?
ज्वाइँ साहब
अब पैसा त 2,000 छ। तपाईँको कति छ खोइ ल्याउनु त?
ए मसँग यति नै हो ज्वाइँ साहब।
ए अहिलेदेखि निकालेको पैसा यति हो?
यति नै हो।
के खानु फैलाउनु भएको त?
अब
फैलाउने भयो नि अब। ल भाउ, अहिले ठ्याक्कै 2100 भयो। घर यही हो, घर हाम्रो यही हो ठ्याक्क। अपुरो पैसा चाहिँ हामी पछि दिउँला है।
ए हुन्छ हुन्छ, मौसमले पठाइदिन्छ, अब मान्छे कि मान्दैन उसले।
हेलो, हे भगवान, के सुन्नु पर्यो यो?
के भएको सरस्वती?
अरे
राम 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 राम, के भएको यस्तो यो?
ए नानी, के भयो तँलाई?
घाँस काटेर घर फर्किँदै रहेछ, चार पाँचजना केटाहरू आएर।
हे भगवान, यो समाजमा हामी कति असुरक्षित भयौँ।
ल हेर त, कस्ता पशुहरू जन्मिएर छन्। अब हामी यसरी चुप लाएर बस्न हुन्न नानी हो। त्यो चाँडोभन्दा चाँडो त्यो अपराधीलाई समातेर सजाय दिलाउनु पर्छ। पुलिसलाई खबर गर्न जाउँ।
जाउँ, पुलिसलाई खबर गरिहालौँ त।
गइहाल। ल खिरौँले गएर खबर गर, पुलिसलाई खबर गर।
त प्रहरीलाई खबर गरिहाल्छ।
बिस्तारै लैजाऊ नानी हो, समातेर लैजाऊ। गाह्रो भएको होला बिचरा। हेर त मार्छ
पापीहरू है।
अब हुँदा हुँदा हाम्रै गाउँमा बलात्कारको घटना घट्यो।
हिजोसम्म सुने मात्रै थियौँ, आज आफ्नै आँखाले देख्यो है।
अनि
कास्की जिल्ला 33 उपल्लो पिँढीटारमा फेरि अर्को बलात्कारको घटना घटेको छ। स्थानीय प्रहरी प्रमुखका अनुसार 13 वर्षीय बालिका रिता शर्माको स्कुलबाट घर फर्कने क्रममा 4-5 जना व्यक्तिले बालिकालाई सामूहिक बलात्कार गरी हत्या गरिएको आशंका गरिएको छ।
ए भोले, हाम्रो देशमा के हुन लाग्यो यो? रेडियो सुन्यो बलात्कारको समाचार, टेलिभिजन हेऱ्यो बलात्कारको समाचार। हुँदा हुँदा आजबाट त आफ्नै गाउँमा आफ्नै छोरी चेलीहरू बलात्कृत भए।
ल खुसीको खबर, खुसीको खबर, पुलिसले समात्यो रे। ल खुसीको खबर, पुलिसले समात्यो रे।
आहा, बल्ल बल्ल यो कानमा खुसीको खबर आयो भनेपछि अपराधीलाई पुलिसले समाते। धन्यवाद।
बल्ल भेटिस होइन? कति दिन भागिस्? 2 दिन? आखिरमा त च्याप्पै भइस् त।
तँ जस्तालाई समाउन नसक्दा जनताको कम्ती गाली सहनु पर्यो हामीले। कति दिन भाइस? कति दिन? 2 दिन होइन, आखिर फन्दामा पर्नै पर्ने रहेछ त।
अनुहार हेर न,
जो आउँछ समाउन सकिएन भन्छ, ऊ आउँछ समाउन सकिएन भन्छ। नेपाल प्रहरी पनि त्यति कमजोर छैन बाबु, समाइयो कि समाइएन यहाँ?
प्रहरी भाइ, यस्ता पशुलाई त फाँसीको सजाय हुनुपर्छ।
हो, फाँसी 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 रे अझै। अनि फाँसी नभए तिमी जस्तो चाहिँ बलात्कारीलाई के लो बाबु अब यसो नगर भने फेरि फर्कने घर?
बलात्कारी कहाँको बलात्कारी हो त ऊ? उहाँको काँक्रो चोरा काँक्रो चोर हो।
काँक्रो
काँक्रो चोर।
अनि प्रहरी भाइ, हाम्रो त्यो सरस्वती बहिनीलाई बलात्कार गर्ने बलात्कारी चाहिँ भेटिएन?
त्यसलाई पनि हामी खोजिरहेछौँ, आशा छ अब छिटै भेटिनेछ।
ल हेर, झन् बलात्कारीलाई भेटियो भनेर खुसी हुँदै दौडिँदै आएको त काँक्रा चोर पो भेटिया रहेछ।
त्यही त भने नि।
हेलो, ए भेट्यो रे? ए ल ल ल ल। असै साहब, त्यो खुर्सानी चोर पनि भेट्यो रे के? त्यसलाई खोरमा हाल्दे भनौँ।
हाल्दे भन, हाल्दे भन।
ल जाउँ त जाउँ।
धन्न केही नगरी गयो बा।
बचियो बा, बचियो।
बाँच्यो बाँच्यो।
हिँड हिँड, गयो भने त
लड्यो बिस्तारै हिँड। होइन खासमा हामी जाने चाहिँ कहाँ हो?
पख न पख। लोग्ने मान्छेलाई घरमा बोलाउँ भने पनि केही विश्वास छैन, चौरमा एक्लै बोलाउँदा पनि डर लाग्ने। हेर,
त्यही भएर त हामी साथी आइदिएको नि, होइन मुया काकी?
हो नि। अनि फेरि यहाँ भेट्नै पर्ने काम चाहिँ के हो नि?
उहाँ बाले कान्छा काकाकोबाट खै के उपहार पठाइदिया छन् रे क्या, त्यही लिन आएको।
ल जाउँ त त्यसो भए।
ए
उनी त होइन नि, हाता उपहार पो ल्याएको छ त ऊ।
होला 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 होला, सुरक्षित सुरक्षित,
ल ल सुरक्षित है, आफ्नो सुरक्षा गर।
हेलो तपाईँहरू कहाँ हुनुहुन्छ?
हेलो,
हामी यहाँ चौरमा आइसक्यौँ।
हामी पनि चौरमा आइसक्यौँ त।
खै त देख्दिनँ त।
तपाईँको अगाडि हेर्नु त, तिनटा डोका देख्नुभयो?
ए अँ देखेँ देखेँ।
हो, त्यो डोकाको अगाडि नभए यहाँ भित्र फुत्त फ्याँकेर जानुस्।
होइन तपाईँहरू किन डोकोभित्र यसरी लुकेर बस्या?
सुरक्षाका लागि हजुर, सुरक्षाका लागि।
अनि यसरी डोकाभित्र बसेर सुरक्षित भइन्छ त?
डोकोभित्र बसेपछि सुरक्षित भइहालिन्छ नि।
डोको कहाँ छ ल हेर्नुहोस् त। अनि यसरी डोकोले छोपेर नारीहरू सुरक्षित हुने भए देशमा सुरक्षाकर्मी किन चाहिन्थ्यो त? तपाईँको सामान यहाँ राख्दैछु, हामीहरू लाग्यौँ, ल जाउँ।
ए ल भनेपछि यो डोकोले छोपेर नि सुरक्षित नभइने रहेछ। अब के चाहिँ गर्ने होला त?
ए तेरिका, होइन है दिदी, मलाई बिना कारण किन ढडाङ र डुडुङ हानेको? के गरे त्यो?
हेर बल्छी, अब त्यो डोकोले छोपेर पनि सुरक्षित नहुँदो रहेछ। डोको झिकेपछि त वाङ्गै, अनि कहाँबाट सुरक्षित हुनु? अब हामी नारीहरूले आत्मरक्षाको लागि यो फाइट साइट कम्फू कराते सिक्न एकदमै जरुरी रहेछ। हेर एकबारको जुनीमा मैले मात्र होइन बल्छी, आजदेखि गाउँका हरेक चेलीले आत्मरक्षाको लागि फाइट सिक्दैछन्। नपत्याए ऊ त्यहाँ हेर त, बिचरा यी साना नानीहरूलाई के थाहा 12-13 वर्षको उमेरमै बलात्कृत हुनपर्छ भनेर। यिनीहरूलाई न त हाम्रो देशले सुरक्षा दिन सक्छ न त समाजले नै। बिचरा यिनीहरू आफ्नो आत्मरक्षाको लागि जानी नजानी आफै अभ्यास गर्दैछन्।
तपाईँहरू जस्तो सचेत नागरिकहरूले यसरी सुस्केर हालेर बसिदिनु भयो भने बलात्कारीहरूको झन्झन मनोबल बढ्दै जान्छ। त्यसैले प्लिज तपाईँहरू नथाक्नुहोस्, उठ्नुहोस्, आफ्नो आफ्नो ठाउँबाट उठ्नुहोस्। तपाईँहरूले हामीलाई साथ दिनुहोस्। तपाईँहरूको साथ पायौँ भने अपराधीहरू भाग्न त के, एक पाइलो अगाडि समेत बढ्न सक्दैन। हाम्रो सङ्गठनका दुई चारजना खराब व्यक्तिहरूको कारण सिङ्गो सङ्गठनलाई तपाईँहरूले हेर्ने दृष्टिकोण फरक परेको छ, त्यो हामीलाई थाहा छ। वर्दीको कसम खाएर भन्छु, यो बलात्कारीलाई यदि समाउन सकिनँ भने म नेपाल आमाको सपुत होइन।
भन्नुहोस् असै साहब, हामी गाउँलेले के सहयोग गर्नु पर्यो? हामी सहयोग गर्न तयार छौँ।
नरौ बहिनी, हामीलाई पनि आफ्नै दिदीबहिनीहरू दिनहुँ बलात्कृत भएको हेर्ने रहर छैन।
पुलिस अङ्कल, पुलिस अङ्कल, अबदेखि हामीले आफ्नो सुरक्षा आफै गर्नु पर्दैन हो?
ए त हो, अबदेखि तपाईँहरूको सुरक्षा हामी गर्छौँ। हजुरहरू त धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ। हस्,
म पनि धेरै पढेर हजुर जस्तै प्रहरी बन्छु।
गुड।
सुख छैन ए मेरी बासै।